राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् आज कुरा गरौँ विशेष गरेर महिलाहरूको कुण्डलीमा, जन्मलग्न कुण्डलीमा लग्नदेखि लिएर मीन लग्नसम्म, जस्तो मेष लग्नदेखि लिएर मीन लग्नसम्मका कुण्डलीहरू हुन्छन् सबैका। अब मेष लग्नदेखि लिएर मीन लग्नसम्मका महिलाहरूको गुण स्वभाव कस्तो हुन्छ, उनीहरूको प्रवृत्ति कस्तो हुन्छ, त्यसको विषयमा केही छोटो चर्चा गरौँ। सर्वप्रथम मेष लग्नकी महिला अथवा मेष राशि अथवा लग्न है, दुईटैमा, किनभने अब राशिको पनि उत्तिकै प्रभाव जीवनमा हुने भएको हुनाले यहाँ आफ्नो राशि र लग्न दुवैको आधारमा चाहिँ तपाईहरुले चाहिँ भिडियो हेरेर आफ्नो गुण स्वभावको बारेमा थाहा पाउन सक्नुहुनेछ। त सर्वप्रथम लिउँ मेष राशि अथवा मेष लग्नकी महिलाहरू कस्ता हुन्छन्। अब मेष लग्नकी महिलाहरू चाहिँ अलिकति झुटो बोल्ने, अलिकति कठोर बोल्ने, अलिकति स्वभावमा चाहिँ निष्ठुरता बढी भएका, केही कुराले यदि रिस उठिहाल्यो भनेदेखि चाहिँ अरूका लागि घातक पनि सिद्ध हुने, शरीरमा चाहिँ एउटा कफयुक्त समस्या पनि हुन सक्छ र कुरै कुरामा रिसाउने अथवा आवेशमा आउने पनि हुन सक्छन् र खास गरेर आफ्ना बन्धु बान्धव अथवा चाहिँ नाता कुटुम्बका व्यक्तिहरूसँग चाहिँ अलिकति विरक्त भाव भएका पनि हुन सक्छन्। तर यिनीहरू अत्यन्त मेहनती हुन्छन्, आफूले आँटेको काम समयमा पुरा गर्ने हुन्छन्, एकदमै जुझारू किसिमका हुन्छन्। यिनीहरूलाई चलाउन हुँदैन, रिस उठ्यो भने यिनीहरूले प्रतिकार गर्न बेर पनि लाग्दैनन्। अब कुरा गरौँ वृष राशि अथवा वृष लग्नका महिलाहरू। वृष राशि अथवा वृष लग्नका महिलाहरू साह्रै सौम्य हुन्छन्, आज्ञाकारी हुन्छन्, विनयशील हुन्छन्, मिठो मधुर र सत्य वचन बोल्नमा चाहिँ यिनीहरू सधैँभरि अग्रसर हुन्छन्, सधैँ साँचो बोल्ने हुन्छन्। शरीरको चाहिँ रूप रङ पनि सुन्दर हुन्छ, सम्पूर्ण कलाले चाहिँ एउटा निपुण पनि मानिन्छन् यस्ता नारीहरू। किनभने घर व्यवहारदेखि लिएर बाहिरको होइन अब कामकाजमा अथवा चाहिँ समाजमा चाहिँ जति पनि व्यावहारिक कार्यहरू हुन्छन् ती सबै कला कौशलमा चाहिँ यिनीहरूलाई निपुण मानिन्छ र आफ्ना पतिका लागि साह्रै प्रिय पनि हुन्छन्। खास गरेर शुक्रको स्थिति राम्रो छ भनेदेखि पति पत्नीमा नै राम्रो सम्बन्ध यिनीहरूको लामो समयसम्म रहिरहने हुन्छ। तर वृष लग्नका जुन महिलाहरू छन् यिनीहरूलाई काम गर्न त्यति मन लाग्दैन, शारीरिक श्रममा चाहिँ यिनीहरू अलिकति अल्छी पनि मानिन्छन्। अब कुरा गरौँ मिथुन लग्नका महिलाहरूको स्वभाव। मिथुन लग्नका महिलाहरूको स्वभाव अलिकति चाहिँ यिनीहरूमा काम वासनाको चाहिँ भावना बढी हुन्छ, अलिकति चाहिँ कठोर वाणी बोल्ने पनि हुन सक्छन् यदि बुधको स्थिति राम्रो छैन भनेदेखि हैन, र सद्गुणको केही कमी हुन सक्छ, खर्च अलिकति बढी गर्ने हुन्छन् र कहिलेकाहीँ अब आफ्नो स्वार्थ पुरा गर्न पर्यो भनेदेखि चाहिँ अनैतिक तरिकाले चाहिँ कार्य गरेर पनि आफ्नो चाहिँ काम चाहिँ साध्ने यिनीहरूको प्रवृत्ति हुन्छ। र शरीरमा चाहिँ कफ र वात सम्बन्धी चाहिँ केही समस्याहरू हुन सक्छन्। तर यिनीहरूको आयु लामो हुन्छ, शरीर पनि राम्रो हुन्छ, उमेरले चाहिँ सधैँभरि उमेरभन्दा साना देखिन्छन् र चाहिँ यदि बुधको स्थिति शुक्रको स्थिति राम्रो छ भनेदेखि पतिको चाहिँ विशेष प्रेम पनि पाउने हुन्छन्। अब कुरा गरौँ कर्क राशि अथवा कर्क लग्न भएका महिलाहरूको स्वभाव। कर्क राशि अथवा कर्क लग्न भएका महिलाहरूको अनुहारमा एउटा अलग्गै किसिमको कान्ति हामीले देख्न सकिन्छ। यिनीहरू चाहिँ सुखी हुन्छन्, यिनीहरूलाई सुख धेरै चाहिने हुन्छ, नीति न्यायमा चाहिँ निपुण हुन्छन्, सुशील हुन्छन्, बोल्न राम्रो मिलाएर बोल्न जानेका हुन्छन्। सबै प्रकारको सुख यिनीहरूलाई चाहिँ चाहिने हुन्छ र त्यो प्राप्त पनि गर्ने हुन्छन्। आफ्ना बन्धु बान्धव इष्टमित्र हैन सबैको प्यारा हुन्छन्। तर यिनीहरूलाई चाहिँ शारीरिक श्रम गर्न चाहिँ त्यति मन लाग्दैन र यिनीहरूलाई चाहिँ पटक पटक चाहिँ धेरै किसिमका चाहिँ विचार र कल्पनाहरू चाहिँ दिमागमा आइरहने हुन्छन्। कुनै पनि कुराको निर्णय अथवा निर्धारण गर्नमा चाहिँ यिनीहरूलाई झ्याप्प यिनीहरूले गर्न सक्दैनन्। यो एउटा यिनीहरूको अवगुण पनि हो, अथवा चाहिँ समयमा निर्णय नलिनाले केही पछुताउन पनि पर्ने हुन्छ जीवनमा। अब कुरा गरौँ सिंह राशि अथवा चाहिँ सिंह लग्नका महिलाहरू कस्ता हुन्छन्। यिनीहरूको शरीर अलिकति चाहिँ दूषित भन्न मिल्छ हामीले, दूषित शरीर हुन सक्छ। झगडा गर्न चाहिँ बढी रुचाउने हुन्छन्, केही कुरामा चाहिँ विवाद भइहाल्यो भनेदेखि यिनीहरू तुरन्त आवेशमा आउने पनि हुन्छन्। स्वभाव अलिकति कठोर हुन्छ, यथा नाम तथा गुण भने जस्तै, जस्तो अब राशि र लग्नमा जुन राशि र लग्न छ त्यही अनुसारको चाहिँ गुण, जस्तो सिंह भनेको बाघ हो, अब यिनीहरूले चाहिँ अब आँट्यो भने आफ्नो काम जुन हालतमा पनि पुरा गर्ने हुन्छन्। अरूको लागि परोपकारको भावना यिनीहरूमा बढी हुन्छ, ईश्वर भक्त हुन्छन्, धर्म कर्ममा पनि उति नै बढी सक्रिय हुन्छन् र शरीरमा चाहिँ केही कफयुक्त शरीर यिनीहरूको हुन सक्छ। खास गरेर सिंह लग्नका महिलाहरूको विवाह गर्ने बेलामा केही समस्या हुन सक्छ र विवाहपछि चाहिँ यिनीहरूको विदेशवास अथवा चाहिँ विदेशतिर जाने आउने पतिसँग त्यो पनि सम्भावना बढी हुन्छ। अब कुरा गरौँ कन्या लग्न भएका र अथवा कन्या राशि भएका महिलाहरू कस्ता हुन्छन्। अब कन्या राशि भएका महिलाहरू चाहिँ सौभाग्यवती हुन्छन्, सौभाग्यले युक्त हुन्छन् हैन। एउटा शरीरमा अनुहारमा चाहिँ राम्रो तेज हुन्छ र सुख यिनीहरूलाई बढी चाहिने हुन्छ। यिनीहरूलाई पनि सबैको चाहिँ हितकारी हुन्छन्, सबैलाई परोपकार गर्ने सहायता गर्ने भावना बढी हुन्छ र खास गरेर व्यवहारमा आइपर्ने सम्पूर्ण कुरा अथवा कलामा चाहिँ यिनीहरू निपुण हुन्छन्। आफ्नो इन्द्रियलाई चाहिँ सन्तुलनमा राख्ने हुन्छन्, नियन्त्रणमा राख्ने हुन्छन् र धर्म कर्मको कार्यमा चाहिँ यिनीहरू सधैँभरि अग्रसर हुन्छन्। आफ्नो उमेरभन्दा कम्ती उमेरको यिनीहरू सधैँ देखिन्छन् हैन। श्रृङ्गार पनि यिनीहरूको राम्रो हुन्छ र शारीरिक बनावट पनि राम्रो हुन्छ, विशेष गरेर सुन्दर पक्कै पनि हुन्छन्। अब कुरा गरौँ तुला लग्न अथवा तुला राशि भएका महिलाहरू। तुला लग्न अथवा तुला राशि भएका महिलाहरू अलिकति चाहिँ मन्द स्वभावका हुन्छन्, कुनै पनि कुरा छिट्टो नबुझ्ने पनि हुन सक्छन्, अलिक गम्भीर तरिकाले यिनीहरूलाई बुझाउन पर्ने हुन्छ। खास गरेर चाहिँ मेहनत शरीरले गर्नुपर्ने जुन परिश्रम छ त्यसमा चाहिँ धेरै विश्वास राख्दैनन्। यिनीहरूलाई चाहिँ भाग्यले पनि राम्रो साथ दिएको हुन्छ र यिनीहरूको एउटा कस्तो भनेदेखि एकदमै सन्तुलित जीवन हुन्छ। हरेक कुरामा चाहिँ यिनीहरू ब्यालेन्स हुन्छन्। अरूलाई चाहिँ क्षमा गर्न पर्यो भनेदेखि चाहिँ अब अलि छिटै क्षमा गर्न यिनीहरूले सक्दैनन्। शरीर अलिकति मोटो पनि हुन सक्छ, शुक्रको स्थितिलाई हेरेर निर्धारण गर्नुपर्ने हुन्छ। तर न्याय र नीतिमा चाहिँ यिनीहरू सधैँभरि चाहिँ यिनीहरूले प्रथम स्थान पाउँछन्, अन्याय यिनीहरूले सहन सक्दैनन् र विशेष गरेर सुख यिनीहरूलाई बढी चाहिने हुन्छ। यदि शुक्रको स्थिति गुरुको स्थिति राम्रो छ भनेदेखि निश्चित रूपमा चाहिँ पतिको प्रेम पनि टन्न पाउने हुन्छन् तुला लग्न अथवा तुला राशि भएका महिलाहरूले। अब कुरा गरौँ वृश्चिक लग्न अथवा वृश्चिक राशि भएका महिलाहरू। वृश्चिक लग्न र वृश्चिक राशि भएका महिलाहरू निकै सुन्दर हुन्छन्, रूपवान हुन्छन्, गुण पनि प्रशस्त यिनमा चाहिँ हुन्छन्, कला कौशलको धनी हुन्छन् र साँचो बोल्ने हुन्छन्। यिनीहरूले झुटो बोल्न जान्दैनन्, चाहे त्यो अरूलाई पीडा दिने खालको होस् अथवा चाहिँ राम्रै होस्, साँचै बोल्ने हुन्छन्। कसैमाथि अन्याय भइरहेको छ भने त्यहाँ सहन सक्दैनन्। अलिकति झगडालु स्वभाव पनि हुन्छ र केही आत्तिने स्वभाव पनि हुन्छ। काम चाहिँ छिटो छिटो गर्न मन पराउँछन्, तर चाहिँ धर्म कर्ममा मन यिनीहरूको बढी हुन्छ र विशेष गरेर चाहिँ पतिको प्यारी हुन्छन्, पतिव्रता पनि हुन्छन्। यिनीहरूले गरेको पतिव्रता धर्मले यिनका पतिको पनि आयु बढेर जाने हुन्छ, वृश्चिक लग्न भएका अथवा वृश्चिक राशि भएका महिलाहरू। अब कुरा गरौँ धनु लग्न अथवा धनु राशि भएका महिलाहरू। धनु लग्न अथवा धनु राशि भएका महिलाहरूले एउटा प्रेम व्यवहार अथवा चाहिँ प्रीतिले सबैलाई आफ्नो वशमा राख्ने गुण हुन्छ। उत्तम बुद्धिका ध्वनि स्वामिनी हुन्छन्। खास गरेर चाहिँ अरूलाई जस्तो अब चाहिँ कहीँ अब अन्याय भएको छ भनेदेखि त्यहाँ फेरि यिनीहरू कडाइका साथ चाहिँ पेश हुने पनि हुन्छन् र केही चाहिँ हैन काम गर्नमा पनि यिनीहरू चाहिँ मेहनती हुन्छन्। आफूले आँटेको काम पुरा गरेरै छाड्ने लगाव यिनमा बढी हुन्छ। विशेष गरेर धर्म कर्ममा र ईश्वर भक्त बढी हुन्छन्। धर्म कर्ममा यिनीहरूको मन बढी जान्छ। त्यही कारणले कहिलेकाहीँ परिवारमा पनि केही चाहिँ वैचारिक तालमेलको अभाव पनि हुन सक्छ। अब कुरा गरौँ मकर लग्न अथवा मकर राशि। मकर लग्न अथवा मकर राशि भएका महिलाहरू एकदमै चाहिँ हार्डवर्कर हुन्छन्। यिनीहरूले आफ्ना शत्रुलाई सजिलै बसमा पार्ने हुन्छन् अथवा शत्रुलाई जित्ने हुन्छन्। सधैँ साँचो बोल्ने हुन्छन्। गुण यिनीहरूमा धेरै हुन्छ। छोरा पनि होलान्, छोरी पनि होलान् विवाहपछि हैन। समाजमा एउटा राम्रो सम्मान पाउने र समाजमा महिलाहरूको एउटा समूहमा एउटा अग्रणी भूमिका निभाउने खालको यिनीहरूको प्रवृत्ति हुन्छ। सामाजिक कार्यमा पनि त्यत्तिकै यिनीहरू अग्रसर रहन्छन्। अब कुरा गरौँ कुम्भ लग्न भएका महिलाहरू। कुम्भ लग्न भएका महिलाहरूलाई रक्त सम्बन्धी केही विकार अथवा चाहिँ रक्त दोष शरीरमा देखिन सक्छ हैन। केही अलिकति अहङ्कारको भावना पनि हुन सक्छ, काम वासनाको भावना पनि केही बढी हुन सक्छ र अरूले गरेको उपकारलाई छिट्टै बिर्सने हुन्छन् हैन। पालाको पैँचो तिर्नमा यिनीहरू अलिकति पछि नै हुन्छन्, तर विशेष गरेर अलिकति खर्च पनि बढी गर्ने हुन्छन्। तर यस्ता महिलाहरू शरीर राम्रो हुन्छ, सुन्दर हुन्छन्। लग्नेशको स्थिति राम्रो छ भनेदेखि, शुक्रको स्थिति राम्रो छ भनेदेखि सुन्दर पनि हुन्छन्। तर यिनीहरूले अलिकति चाहिँ मानसिक चिन्ता बढी लिने हुन्छन् र विशेष गरेर चाहिँ खर्च अलिकति बढी गर्ने हुन्छन्। तर हार्ड वर्कर हुन्छन्, शारीरिक श्रम यस्ता महिलाहरूले जति पनि गर्न सक्ने हुन्छन्। अब कुरा गरौँ मीन लग्न अथवा मीन राशि भएका महिलाहरूको स्वभाव कस्तो हुन्छ। अब मीन लग्न अथवा मीन राशि भएका महिलाहरू धर्म कर्ममा विशेष रुचि राख्ने हुन्छन्। छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्। विवाहपछि पतिव्रता हुन्छन्, आफ्नो पतिलाई विशेष प्रेम गर्ने हुन्छन्, विनयशील हुन्छन्, क्षमा गर्न पनि त्यत्तिकै जानेका हुन्छन्, मिठो बोली वचन हुन्छ। आफ्ना दाजुभाइ होइन अब बन्धुबान्धव इष्टमित्र नातागोताहरूसँगको सम्बन्ध पनि यिनीहरूको राम्रो हुन्छ र आफूभन्दा ठुला बडाको राम्रो एउटा चाहिँ आदर सत्कार सम्मान गर्न जानेका र उनीहरूको आशीर्वाद लिन जानेका हुन्छन्। एकदमै चाहिँ ब्यालेन्स हुन्छन् यिनीहरू। तर धर्म कर्ममा अधिक रुचि भएको हुनाले कहिलेकाहीँ पारिवारिक तालमेलको अभाव भने देखिन सक्छ यिनीहरूमा। अब आज यहाँ आएर मैले यहाँहरूलाई विभिन्न लग्नका महिलाहरूको एउटा सामान्य स्वभावको बारेमा चाहिँ चर्चा गरेँ। अब यहाँहरूले आफ्नो राशि र लग्न कुन कुन छ त्यो हेरेर त्यसबाट चाहिँ आफ्नो स्वभावको बारेमा चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ। भिडियो राम्रो लागेमा स्किप नगरिकन हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि समय समयमा गर्दै गर्नुहोला र आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला। राधे राधे।